यहाँ स्कुलमा, हाम्रो सानो छोरीको स्कुलमा आज ग्रेजुएसन सेरेमनी हुँदैछ। त्यसमा यो लायन डान्स नचाउँदैछन्। बाजुहरूले ड्याम ड्याम बजाउँदैछन्, लायनहरू यसरी आउँदैछन्। यसरी यहाँले देखिराख्नु भएको छ। यो भनेको हामीले विशेष गरी नेपालमा पञ्चे बाजा बजाए जस्तै कुरा हो। यहाँका हरेक शुभ कार्यहरूमा यसरी यो बजाउने गरिन्छ र यसको प्रचलन छ। जसरी हामीले नेपालमा शुभ कार्यहरूमा पञ्चे बाजा बजाइन्छ, त्यसरी नै यहाँ पनि यो लायन डान्स भन्छ यसलाई। लायन डान्स नचाउने चलन छ। हरेक चाडपर्वहरूमा, कतै नयाँ दोकानहरू खोल्दाखेरि अथवा यस्तै नयाँ नयाँ कामहरू, शुभ कर्महरू गर्दाखेरि यसलाई ल्याएर यसरी नचाउने चलन छ। यहाँले पुरा भिडियो हाम्रो यस जी न्युजको युट्युब च्यानलमा देख्न सक्नुहुन्छ, फेसबुक पेजमा देख्न सक्नुहुन्छ। र यो भिडियो हेरेर पनि यहाँले बुझ्न सक्नुहुन्छ कि हरेक देशमा आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो संस्कार संस्कृति हुन्छ। जुन जुन देशमा संस्कार र संस्कृति हुँदैन, त्यो देशको भाषा पनि लोप हुन्छ। भाषाले, संस्कार संस्कृतिले नै भाषा सिकाउने, अर्थात् भाषाले नै संस्कार संस्कृति सिकाउने हो। हाम्रो देशमा पनि हरेक जनजाति आफ्नो आफ्नो जात जातिहरूको आफ्नै भाषा छ, आफ्नै परम्परा छ, आफ्नै चाडबाड छ, आफ्नै रीतिथिति छ भने राष्ट्रिय रूपमा फेरि छुट्टै चाडपर्वहरू छ। त्यसरी नै यहाँ पनि यसरी नै हरेक शुभ कार्यहरूमा लायन डान्स नचाउने गरिन्छ। यहाँलाई मैले नजिकबाट देखाउने गर्छु। लायन डान्स पर्फर्मेन्स भनेर अगाडि स्क्रिनमा देखिसक्नु भएको छ। अब यिनीहरू नाच्नु चाहिँ। बाजे र बोजू सहित लायन डान्स छ। फेरि यतापट्टि बाजे छन्, उतापट्टि बोजू छन्, बिचमा दुईवटा लायन छन्। यिनीहरूको पनि आफ्नै रेट हुन्छ। यिनीहरूले यति नाचे बापत 500, 100 अथवा यिनीहरूले चार्ज गर्छन् अथवा कसैले फ्रीमा पनि गरिदिन्छन् होला, त्यो अवस्था हेरिकन। स्कुलको प्रोग्राम भयो। आँखा झिम्का गर्ने, आँखा झिम्का गर्दै जोस पुरा यो म्युजिकमा त जोस जोस। अब भिडियो रिलमा राख। यसरी छोरी, यसरी ठाडो गरेर म सिकाउँछु मेरो छोरीलाई है। यसरी यहाँ टाइम आएको बल्ल गुड भएको। सकियो। झऱ्यो नि, यहाँ तल ल्याएर नचाउनु। आँखा झिम्का।
गर्मी हुन्छ, जाडोमा त ठिकै। मान्छे देखिनु हुन्न के खास, मान्छे देखियो भने मान्छे नदेखिनु पर्ने।
टाइम हुन्छ होला कि है? टाइम हुन्छ होला कि?
यति मिनट नाचेको यति पैसा भन्ने हुन्छ कि यिनीहरूको रेट हुन्छ।
हेर हेर, भिडियो हेर।
यहाँ स्क्रिनमा छ है। यो हनुमन्तलाई कस्तो सुहाएको होइन, अर्कोले खालि त्यो अगाडिको उचालेछ, यसले चाहिँ के इमान्दार रहेछ, म जस्तै इमान्दार रहेछ कि सुई सुई नाच्ने।
而家有請校長同主任上台為我哋嘅舞獅。
係，大家好，大家好，你好，我好，大家好嚇！今日好榮幸，好榮幸請到阿校長同埋阿主任過嚟點睛，唔該阿校長。唔好意思啊，老人家老花家近視。一點雙眼顯靈光，眼睛眼睛。二點耳目通八方。三點利牙通口舌，係。四點靈光顯光芒，點蹄點爪，係。搭雲牆，由頭掃尾，更平安。
खतरा होइन खतरा।
好，參花。
任係為我哋嘅醒獅而點睛。好，起鼓。
好啦，我哋而家進行呢個接聯嘅儀式，身體健康。
哦，身體健康。啊！
心想事成，身體健康，心想事成。有請校長同主任行去同兩條舞獅一齊影相。
我哋再一次俾熱烈嘅掌聲佢哋啦。Wasn't their performance amazing? Let's give them another round of enthusiastic applause. 其實頭先小朋友已經喺學校入邊睇咗大頭佛同埋舞獅嘅表演㗎啦，佢哋都睇到拍晒手掌。Just between you and me, the children already watched the performance at school earlier. They were all clapping their hands.
यो चाहिँ हङकङ एकदम फेमस लायन डान्स। हङकङको हरेक शुभ कार्यहरूमा, हरेक नयाँ पसलहरू खोल्दाखेरि, हरेक चाडबाडहरूमा यो नचाउने गरिन्छ र यसको चाहिँ छुट्टै महत्त्व रहेको छ।
多謝晒，而家有請大頭佛同埋舞獅到 台下 休息。多 謝記憶 總亦多 謝香港記憶 總會 為我哋 帶嚟咁精 彩嘅表演。
जसरी हामी नेपालमा पञ्चे बाजा बजाएर उद्घाटन गर्छौँ, त्यसरी नै यहाँ यो लायन dance बजाएर गरिएको हुन्छ। यसको पुरा भिडियो हाम्रो युट्युबमा छिट्टै आउँदैछ।
Thank you, Hong Kong Skill Combat Sport Association, for bringing us such a wonderful
Keep watching. Thank you.